Knows chain, right?
हामीलाई थाहा छ नि, होइन? त्यो सिक्री थाहा छ नि हामीलाई, सिक्री, होइन?
Chains, right? This is a chain. Can someone come? Brother, come.
एकजना आउनुहोस् न।
Come.
ल, यो चाहिँ एउटा त्यो सिक्री सोच्नुहोस् ल तपाईँहरूले।
Don't worry, I won't do anything to you, okay?
म के गर्दिनँ है।
Stand here. So when Satan deceives you,
जब शैतानले हामीलाई छल्छ नि,
he doesn't come and put chains all over you straight away.
अनि त्यो जब शैतानले हामीलाई छल्दाखेरि चाहिँ सबै हाम्रो शरीरैभरि त्यो चेनै चेन हुन्छ नि गरेर बाँध्दैन, बाँधेको जस्तो देखिँदैन,
He has all the time in the world.
होइन? उसँग भएभरको टाइम छ, समय छ,
So he has about 6,000, 7,000 years of experience with man.
होइन? उसँग चाहिँ 6000 7000 वर्षसम्मभन्दा अगाडिको त्यो एउटा हुन्छ नि, उसँग एक्सपिरियन्स छ कि हो त्यो हाम्रो मानिसहरूसँगको कसरी छल्ने भन्ने कुरा।
So he will start small.
उसले चाहिँ बिस्तारो बिस्तारो छल्ने काम गर्छ, बिस्तारो सुरु गर्छ उसले चाहिँ।
So you say a small lie,
हो, बिस्तारो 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 सुरु गर्छ। एउटा सानो,
small knot.
पहिला सानो गरेर अलिक थोरै बाँध्छ, होइन?
Yeah? Small knot first. This is a chain, right?
यो चाहिँ साङ्ला सोच्नुहोस् है, यसलाई साङ्ला।
This chain is not enough. Chain. Small one, lie.
ल, यो चाहिँ
Jute, no? Lie, jute.
ल जुटको जस्तो है, जुट।
Yeah. So, but still when he binds, you can still praise the Lord, you know.
ल, यति थोरै बाँध्दाखेरि चाहिँ अझै पनि उसले प्रभुको प्रशंसा गर्न सकिराखेको छ, होइन?
Thank you, Jesus.
प्रभु धन्यवाद भनिराखेको छ।
But this lie is still there. This lie is still there. Next.
तर अझै पनि त्यो चेन चाहिँ यहीँ नै छ, शैतानको बन्धन चाहिँ यहीँ नै छ।
Tell me something else. What else?
ल, अर्को कुराहरू पत्ता गर्न सक्नुहुन्छ तपाईँले?
One more sin.
अर्को कुराहरू चाहिँ देखिरहनु भएको छ केही कुराहरू?
This is not enough, but there is more.
अर्को छ, केही छ, केही छ? यो एउटा डोरी जस्तै केही छ, केही छ? अलिकति यहाँनिर बाँध्न पायो भने हुन्थ्यो कि।
What?
ए,
Ah, there. Oh.
You have enough chain.
This is, yeah. Okay, we'll take it later. Okay, we'll finish this. What else? Jude, then
ल, अर्को केही छ?
adultery. Adultery.
होइन, ठिक छ, ठिक छ। ए सरी, मैले अलिकति ठिक छ। अरू यसमा के के कुराहरू हामी बन्धनको भनेको चाहिँ के के कुराहरू पाउँछौँ भनेको कि? एउटा झुट बोल्ने कुराहरू भयो, अर्को के कुराहरू भयो? पापको कुराहरू भयो, अरू के केहरू छ भन्ने कुराहरू, व्यभिचार, एडल्ट्री।
व्यभिचार भयो।
Adultery. What else? Yes, go on. Adultery, another knot.
ल, अरू के के हुन्छ भन्नु त?
Another knot. Slowly, slowly, little by little. Yeah.
ल, अब बिस्तारै त्यो हामीमा भएको बन्धनको,
Still praise the Lord. Hallelujah. Still there. This is there.
ल हाम्रो यस्तो भन्न खोजेको, मलाई माफ गर्नु होला है, मैले उहाँले डोरीमा आएको हो कि भनेर मैले गर्न पुगेको छु। यो सानो सानो कुराहरूले चाहिँ हामी,
Next. Next, tell me. You know this, I know, you and I know what is this. Tell me.
ल उहाँले के भन्नुभएको छ, सानो सानो कुराहरूले चाहिँ हामीलाई बाँधिरहेको हुन्छ भन्ने कुराहरू गर्नुभएको छ, होइन?
You see,
के के कुराहरूले बाँधिरहेको हुन्छ तपाईँहरूले भन्नुहोस् त ल, एक एकवटा। या anxiety, depression,
depression, yeah.
Diseases, sickness,
Disease,
होइन? यो बिमारी कुराहरूले बाँधिरहेको हुन्छ, चिन्ता कुराहरूले बाँधिराखेको हुन्छ, होइन? पाप कुराहरूले बाँधिराखेको हुन्छ, अनि चोरी गर्ने कुराहरूले बाँधिराखेको हुन्छ, होइन?
stealing, murder,
या financial crisis,
financial, no, Satan bringing all the sin. I'm talking about sin.
शैतानले लिएर आएको कुराहरू है, शैतानले लिएर आएको कुराहरू हामी कुराहरू गर्दैछौँ।
What else? Now here it's still, it's bound. Praise the Lord.
ल अब हेर्नु त,
Still this is there. You know, binding. What else? Tell me.
अरू के के कुराहरूले हामीलाई रोक्यो, शैतानले हामीलाई त्यो बाँधिराखेको हुन्छ।
You have seen this, right? You have seen this.
तपाईँ हामीले त देखिराखेको कुराहरू हो नि त यिनीहरू त, होइन?
This is happening all around you.
हामी झगडा, fighting,
Fighting, yes, fighting.
Drugs,
Drugs, yes, drugs.
Drugs,
होइन? ड्रग्सको कुराहरू भयो, होइन? लागु औषधका कुराहरू, अनि यो लागु औषध खाने, होइन?
Alcohol.
जाँड रक्सी खाने कुराहरू भयो।
So this is little by little. This can take years.
अब हेर्न, यो चाहिँ थोरैको भन्दा थोरै तरिकाले यो चाहिँ यसलाई चाहिँ वर्षौँ लाग्न सक्छ यो कुराहरू थपिँदै जाँदा, थपिँदै जाँदा।
So it'll add one lie, two lie, three lie, four lie, it will go on.
हो, एउटा दुईवटा तिनवटा हुँदै हुन्छ नि, त्यो थपिँदै गइरहेको कुरा हामी पाउँदछौँ।
What else? Tell me.
अरू के के हुन्छ?
Smoking, alcohol.
smoking, होइन? यो चुरोट खाने कुराहरू भयो, होइन? जाँड रक्सी खाने कुराहरू भयो।
Now we're getting into the big stuff.
ल अब चाहिँ अलिक ठुलो ठुलो कुराहरूले हामीलाई बाँधिँदैछ है।
So now he's binding. Right?
Cheating. Cheating.
Cheating गर्ने होइन, छल गर्ने कुराहरू भयो होइन, धोका दिने कुराहरू भयो,
All the binding. Everything is binding.
Yeah murder and
All that. So you're getting the idea, right?
तपाईँहरूले मैले भन्न खोजेको कुराहरू त बुझ्नुभयो नि है।
We are bound.
अनि हामीहरू चाहिँ कतिपय समय हामीहरू चाहिँ शैतान दुष्टले चाहिँ कतिपय समयमा त्यो चेनले चाहिँ हुन्छ नि, सिक्रीले चाहिँ हामीलाई बाँधिरहेको हुन्छ,
We are bound in chains. But you don't see the chains.
तर त्यो चेन, त्यो सिक्रीलाई, त्यो बन्धनलाई चाहिँ हामी देख्दैनौँ।
And still, there is no freedom.
तर नदेखे तापनि त्यसमा चाहिँ के छैन, स्वतन्त्रता चाहिँ छैन।
Torture in the mind.
अनि त्यो शैतानले चाहिँ हाम्रो दिमागमा के अरे छोइराखेको हुन्छ
Suicidal thoughts.
होइन, दिमागमा चलाइराखेको हुन्छ, सुसाइडका कुराहरू आइराखेको हुन्छ, अनि म चाहिँ केही काम छैन भन्ने कुराहरू आइराखेको हुन्छ
I'm useless. Voices you hear.
होइन, थुप्रै प्रकारका आवाजहरू गुन्जिराखेको हुन्छ।
That's how he binds people up.
अनि त्यसरी चाहिँ शैतान दुष्टले हामीलाई त्यो बन्धनमा पारिराखेको हुन्छ।
But Jesus came to set us free. Hallelujah.
तर येशू ख्रीष्ट आउनुभयो, हामीलाई ती सबै बन्धनहरूबाट चाहिँ उहाँले हामीलाई छुटकारा दिनुभयो, त्यो सिक्रीहरूबाट चाहिँ उहाँले हामीलाई छुटकारा दिनुभयो।
Oh, take off the chains to set the captive free. Set us free. Hallelujah.
आमेन, आमेन।
Hallelujah. So Jesus set that man free.
अनि हामीले पाउँदछौँ येशू ख्रीष्टले चाहिँ त्यो भूत लागेको मान्छेलाई पनि यसरी नै के गर्नुभएको थियो, स्वतन्त्र पारिदिनु भएको थियो।
Jesus has authority over the demons.
अनि येशू ख्रीष्टसँग चाहिँ त्यो के छ, त्यो एउटा होइन के भन्छ अथोरिटीलाई,
अलौकिक शक्ति।
अधिकार छ होइन, येशू ख्रीष्टसँग चाहिँ त्यो अधिकार छ।
Adhikar. Authority. Yes, that's right. So Jesus is going after freeing this man, he's going on the street.
अनि येशू ख्रीष्ट चाहिँ उसलाई त्यो छुटकारा दिइसके पछाडि होइन, स्वतन्त्र भइसके पछाडि अझ जाँदै हुनुहुन्थ्यो।
And then this man from that temple comes and says, my daughter is dying. Please come and heal.
अनि त्यस पछाडि चाहिँ हामी पाउँदछौँ कि एउटा मान्छे चाहिँ होइन, त्यो मन्दिरको छेउमाबाट चाहिँ एउटा मान्छे चाहिँ आइराखेको हुन्छ र आफ्नो छोरीको लागि चाहिँ मेरो छोरी चाहिँ मरिसकेको छ भन्ने कुराहरू चाहिँ येशू ख्रीष्टलाई आएर भनिरहेको कुरा हामी पाउँदछौँ।
The daughter's age was 12 years.
अनि त्यो छोरीको उमेर चाहिँ जम्मा 12 वर्ष मात्र भइराखेको हुन्छ।
So Jesus goes with Jairus.
अनि उसँग चाहिँ येशू ख्रीष्ट जानुहुन्छ।
And when they go, on the way, there is this woman with the issue of blood.
अनि त्यस पछाडि उहाँ जाँदै गर्दाखेरि चाहिँ त्यहाँ एउटा
She's having that issue for 12 years.
जाँदै गर्दाखेरि चाहिँ एउटा रगत बगिराख्ने स्त्रीलाई पनि भेट्नुहुन्छ। ऊ चाहिँ 12 वर्षसम्म रगत बगिरहेको कुराहरू हामी पाउँदछौँ।
The daughter is 12 years, this issue is 12 years.
अनि हेर्नुहोस् है यहाँ के छ, त्यो छोरी कति वर्षको थियो? 12 वर्षको थियो। अनि त्यो रगत बगिराख्ने स्त्री पनि कति वर्षसम्म बगिराखेको थियो? 12 वर्षसम्म बगिराखेको थियो।
And then that woman goes and touches the hem of Jesus' garment.
अनि त्यहाँ चाहिँ हामी पाउँदछौँ त है, हामीले येशू ख्रीष्टको सानो त्यो लुगालाई मात्र छोएको हामी पाउँदछौँ।
Because the Jews believe there is an anointing at the hem there.
अनि त्यो केटीले चाहिँ के विश्वास गरेको थियो, येशू ख्रीष्टको त्यो सानोभन्दा सानो लुगामा पनि शक्ति छ भन्ने कुराहरू चाहिँ विश्वास गरिराखेको थियो
There is a verse in the book of Malachi
होइन। हामी त्यो मलाकीको पुस्तकमा हामी पाउँदछौँ
which talks about the healing
होइन, त्यहाँ चाहिँ हामीले त्यो छुटकाराको विषयमा होइन, चङ्गाइको विषयमा पाउँदछौँ होइन।
on the hem.
यो लुगालाई के भन्छ हामीले येशू ख्रीष्टकोलाई
That's why the woman went for the hem.
वस्त्रलाई होइन।
And she got healed.
अनि ऊ चाहिँ के भएको छ, येशू ख्रीष्टको वस्त्रलाई छोइसके पछाडि चाहिँ ऊ चाहिँ चङ्गाइ भएको छ।
And Jesus asked the question, who touched me?
अनि त्यस पछाडि हामी पाउँदछौँ, हामी सबैलाई थाहा छ येशू ख्रीष्टले चाहिँ एउटा प्रश्न गर्नुभएको छ, कसले मलाई छोयो भनेर।
It's not about the normal touch.
अनि यो चाहिँ कुनै साधारण छुवाई थिएन,
It was a faith touch.
यो चाहिँ एउटा विश्वासबाट छोइएको थियो, किनकि त्यहाँ धेरैजनाले छोइरहेको थियो त्यो भिडमा त होइन।
Do you have that kind of faith?
के तपाईँसँग त्यस्तो खालको विश्वास छ?
Do you want to? Is there something happening in your life that you want God, Jesus to take care?
अनि के तपाईँहरूको जीवनमा पनि कति कुराहरू भइराखेको छ जुन चाहिँ येशू ख्रीष्टको छुवाई तपाईँहरूले प्राप्त गर्न चाहनुहुन्छ?
And take? Amen. He wants you to touch him by faith.
अनि तपाईँहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ त्यो एउटा विश्वासको छुवाई विश्वाससँगले छुनुपर्दछ।
The Bible says she got immediately healed.
अनि हामी पाउँदछौँ बाइबलले चाहिँ के भन्छ त, ऊ चाहिँ छुने बित्तिकै चाहिँ चङ्गाई भइ नै हाल्यो होइन, छुने बित्तिकै चङ्गाई भएको कुराहरू हामी पाउँदछौँ।
So Jesus has authority over storms and
अनि येशू ख्रीष्टसँग चाहिँ त्यो आँधीबेरीसँगको त्यो माथिको अधिकार छ, अधिकार थियो।
over demons.
अनि यो भूतात्मा लागेकोसँग माथिको अधिकार थियो।
And now over diseases.
अनि अहिले चाहिँ केसँग अधिकार भइराखेको छ? रोगसँगको, होइन? हामी पाइराखेको छौँ, हेरिराखेको छौँ।
Because he is king.
किनकि उहाँ चाहिँ के हुनुहुन्छ? राजा हुनुहुन्छ।
Because he is Lord.
किनकि उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ।
So as he was finished healing,
अनि उहाँले त्यो चङ्गाई गर्दै गर्दाखेरि
he's going to the house of Jairus,
अनि त्यस पछाडि चाहिँ उहाँ त्यो हुन्छ नि त्यो केटीको घरमा गइराख्नु भएको थियो।
and news comes that Jairus' daughter has died.
अनि के भनेर आयो त? अब उसको छोरी चाहिँ मरिसकेको खबर चाहिँ आइसक्यो।
So Jesus tells Jairus, just believe.
अनि येशू ख्रीष्टले के भन्नुहुन्छ थाहा छ? विश्वास गर भन्नुहुन्छ।
And then he goes to the house and raises Jairus' daughter.
अनि त्यस पछाडि उसको घरमा जानुहुन्छ र त्यस पछाडि चाहिँ मरेकोबाट बिउताउनुहुन्छ।
So whenever Jesus was on the earth and whenever things happening in death,
sorry.
things happening in death.
अनि त्यस पछाडि जहिले पनि जुन बेलामा येशू ख्रीष्ट हुनुहुन्थ्यो त्यहाँ चाहिँ मरेकोबाट चाहिँ उहाँले बिउताएको कुराहरू हामी पाउँदछौँ।
There are 4 times that Jesus stopped death.
अनि त्यहाँ हामीले पाउँदछौँ बाइबलमा चारचोटि चाहिँ येशू ख्रीष्टले चाहिँ मरेकोहरूबाट बिउताउनु भएको कुरा हामी पाउँदछौँ।
The first instance, there was the centurion servant who was about to die.
अनि त्यहाँ हामी एउटा पाउँदछौँ, एउटा नोकर चाहिँ मर्न लागेको अवस्थामा उहाँले बिउताउनु भएको कुराहरू पाउँदछौँ।
Jesus healed him.
अनि त्यस पछाडि येशू ख्रीष्टले चाहिँ उसलाई चङ्गाइदिनु भएको छ, छुटकारा दिनुभएको छ।
The second one is this one. Jairus' daughter had just died.
अनि दोस्रो हामी घटना के पाउँछौँ भने भर्खरै हामीले हेऱ्यौँ यो होइन, यो छोरी, यो 12 वर्षको छोरीलाई चाहिँ मरिसकेको पनि उहाँले के गर्नुभएको छ? बिउताउनु भएको छ।
The third one is there was one, the widow, the son of the widow of Nain.
अनि त्यस पछाडि अर्को तेस्रो हामी के पाउँछौँ त एउटा विधवाको छोरालाई चाहिँ।
That boy had died and they were about to bury him.
अनि त्यो विधवाको छोरा चाहिँ मरिसकेको हुन्छ अनि उसलाई चाहिँ पुर्नको लागि लगिरहेको बेलामा
And Jesus touched the coffin and raised him up.
अनि येशू ख्रीष्टले चाहिँ त्यो मुर्दालाई छुनुहुन्छ र त्यो मुर्दा चाहिँ बाँच्छ।
Do you know the fourth one?
अनि तपाईँहरूलाई सबैलाई थाहा होला अर्को चौथो चाहिँ कसलाई उहाँले बिउताउनु भएको थियो भनेर, लाजरस
Lazarus, dead 4 days.
होइन, 4 दिन भइसकेको थियो मरेको।
Kalpana, can you bring that to the light? So when Jesus went to Lazarus' tomb,
अनि जब येशू ख्रीष्टले चाहिँ लाजरसलाई बिउताउनु भएको थियो,
so when he went to the tomb, he called, what did he say? Lazarus, come out.
अब जब येशू ख्रीष्ट 4 दिन भइसकेको थियो नि होइन, अनि चिहानमा जब येशू ख्रीष्ट त्यो चिहानमा जानुभयो र चिहानमाबाट चाहिँ लाजरसलाई बोलाउनु भएको कुराहरू पाउँदछौँ।
So he called someone by name and said, Lazarus, you come out.
अनि त्यो चिहानमा गएर चाहिँ येशू ख्रीष्टले चाहिँ लाजरस तिमी आऊ भन्ने कुराहरू भनिराख्नु भएको छ।
So Lazarus came.
अनि त्यस पछाडि हामी सबैलाई थाहा छ लाजरस चाहिँ आएका छ होइन, लाजरस चाहिँ बिउतेर आएको कुराहरू पाउँदछौँ।
He was all wrapped up, darkness. Some Bible scholars say,
अनि कतिजना बाइबलको होइन व्यक्तित्वहरूले भन्नुहुन्छ
if Jesus had just said, come out,
यदि येशू ख्रीष्टले चाहिँ यत्तिकै आऊ मात्र भन्नुभएको भए
all the dead people in the tomb would have come out.
होइन त्यहाँ भएको सबै मरेकाहरू पनि आउँथे अरे।
But today he said, Lazarus, you come out.
तर त्यहाँ के भन्नुभएको छ? लाजरस तिमी आऊ भन्नुभएको छ।
Others stay.
अरूहरू चाहिँ त्यही भन्छ।
So Jesus, when Lazarus came, he saw the light of the world.
जब लाजरस चाहिँ त्यो मरेकोबाट ऊ बिउतेर आयो, उसले चाहिँ के देख्यो त? एउटा त्यो ज्योति देखेको कुराहरू पाउँदछ।
Jesus is the light of the world.
हो, हामी सबैलाई थाहा छ येशू ख्रीष्ट चाहिँ हाम्रो ज्योति हुनुहुन्छ।
Amen. Amen. He is the light of the world.
हो, हामी सबैलाई थाहा छ कि उहाँ चाहिँ संसारको ज्योति हुनुहुन्छ भनेर।
Amen. Amen. And he also said, you are the light of the world.
अनि उहाँ मात्र होइन, उहाँले के भन्नुभएको छ? तपाईँ, तपाईँ, तपाईँ पनि संसारको ज्योति हुनुहुन्छ भनेर।
Amen. Amen. Let's give a clap offering to the Lord.
हामी सबैजनाले ताली बजाउनु।